आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमाझ आज एउटा हामीले यस्तो भिडियो लिएर उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ, एकजना महिला दिदी हुनुहुन्छ, तर पनि उहाँले पुरुषले भन्दा पनि राम्रो काम गरेर चाहिँ समाजमा एक किसिमले उदाहरणीय बन्नुभएको छ। महिलाले काम गर्नु हुँदैन, महिलाले चाहिँ घरमै बस्नुपर्छ, पुरुषहरूले मात्रै काम गर्नुपर्छ भन्ने एउटा नेपालीहरूको खराब मनस्थितिलाई उहाँले चिरेर चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। देखिराख्नु भएको छ, यति धेरै बाख्रा खसीहरू ल्याइएको छ। यो सबै व्यापारको लागि ल्याइएको हो। यहाँ भिड आउने गर्छ, धेरैजनालाई खुसी बनाएर पठाउनुहुन्छ। विगत 10 वर्षदेखि निरन्तर यसरी नै चलिराखेका छन् यी दिदीका हातहरू। 2 केजीको दाउले दिनरात यसरी दुःख गरिराख्नु भएको छ। आउनुहोस्, उहाँसँग एकछिन कुराकानी गरौँ।
हजुर
अब सुरुमा चाहिँ अब डर त डर लागिहाल्यो अलिअलि होइन। अब के गर्नु, अब अरू केही थिएन, पढेको थिएन, नपढेपछि अब केही न केही त गर्नै पर्यो। अब छोराछोरी छोडेर विदेश जान पनि अब त्यो उही हो, उहाँ पनि उस्तै त होला। त्यही भएर एउटा पेसा श्रीमानले यही गर्नुभएको थियो। अब गरेपछि मैले पनि सक्छु होला, यतिको त म पनि गर्न सक्छु होला भनेर पहिला चाहिँ अब हेरेँ, अरूले भाइहरूले काटेको हेरेँ, गरेँ, पछि आफै सिकेँ, सिकेपछि गर्दै गइयो गर्दै गइयो, अब गर्दा गर्दै 10 वर्ष बित्यो।
हजुर, भनेपछि परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा हामी 4 जना छौँ।
चारजना हुनुहुन्छ। भनेपछि चारजना को को हुनुहुन्छ? श्रीमान श्रीमती भन्नुभयो।
अब 2 जना श्रीमान श्रीमती भइहाल्यो, छोराछोरी 2 जना।
छोराछोरी कत्रो हुनुहुन्छ, कतिमा पढ्नुहुन्छ?
छोरा अहिले 12मा पढ्दैछ, छोरी 10मा पढ्दैछिन्।
ए, भनेपछि अब जस उदाहरणको काम गर्नुभएको छ, सबैले देख्दाखेरि एक किसिमले अचम्म लाग्ने नै काम हो यो, होइन? जस्तो के भन्नुहुन्छ धेरैजनाले देख्नेहरूले?
अब धेरैजनाले चाहिँ अब साहसी महिला, यतिको महिला चाहिँ अब कहीँ पनि छैनन्, यसरी मासु दाउ चलाएर अब यस्तो हतियारसँग अब कोही विदेश नसकेर विदेश गएका छन्, दुःख पाएका छन्, तपाईँले चाहिँ यहीँ बसेर यतिको काम गर्नुभएको छ, तपाईँलाई चाहिँ हामी एकदम पहिलो नम्बरमै चिन्छौँ पनि भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ। उहाँको माया सपोर्टले नै मैले दाउ चलाउन पनि मलाई अलिक हिम्मत भयो, अनि मैले चलाइरहेको छु आजसम्म।
भनेपछि परिवारमा श्रीमान श्रीमती दुवै मिलेर चाहिँ दुईजना भएर नै यसरी काम गर्दाखेरि एउटा सफल भइँदो रहेछ भन्ने एउटा एक किसिमले उदाहरण पनि रहेको छ, होइन?
हो,
धेरैजना चाहिँ महिलाहरूले श्रीमानले मात्रै काम गर्नुपर्छ, श्रीमती चाहिँ घरमै बस्नुपर्छ भन्ने एउटा छ नि मानसिकता। त्यसरी बस्ने महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ हजुरले?
त्यसरी बस्दा अब किनभने कि हामीलाई त्यसरी बस्दा कि रोग लाग्नु पर्यो, कि नसक्ने केही अब अपाहिज हुनु पर्यो।
हजुर
अब हामी सक्छौँ, श्रीमानले गरेको हामी पनि सक्छौँ भने किन घरमा बस्ने? एकजनाको कमाइले मात्रै त हामी त अब यहाँ त छोराछोरी पढाउनु पर्यो, भविष्य हेर्ने हो भने चाहिँ बस्न अब त बस्ने कुरै आएन। होइन, म बसेर खान्छु, मलाई पुग्छ, श्रीमानले कमाइहाल्नुहुन्छ भन्यो भने चाहिँ अब त्यो चाहिँ हामीलाई पुग्दैन जस्तो लाग्यो मलाई चाहिँ, पुग्दैन होला जस्तो लाग्यो मलाई चाहिँ। अब किनभने त्यसै बसेर त हामीलाई हुँदैन, अब गर्नुपर्छ भन्ने मसँग एउटा हिम्मत थियो, त्यही हिम्मतले अघि बढेँ। अब हिम्मतै नआएको भए त म घरै बस्ने होला, छोराछोरीलाई भात पकाएर बस्ने होला। अब हिम्मत आयो, मैले हिम्मतले काम गरेँ, सफल भएँ। अब मलाई किनभने हरेक ग्राहकहरूले माया दिनुभयो, एक त तपाईँ यस्तो महिला यस्तो भएर पनि यसरी गर्नुभएको, नलजाइकन गर्नुभएको, यस्तो 2 किलोको हतियार चलाउनु भयो, तपाईँलाई देख्दा हामीलाई गर्व लाग्छ भन्नुहुन्थ्यो।
हजुर
उहाँहरूको त्यस्तो साथ सपोर्टले पनि मलाई हौसला मिलेर मैले अझै अघि बढेँ।
हजुर, हामीले पनि जस्तो मासु किन्न आउने क्रममै हजुरसँग भेट भयो, होइन?
हजुर,
त्यति बेला एकदमै तपाईँले गरेको कामको चाहिँ एकदम सम्मान गर्दै हामीले यो भित्रभित्रै लुक्नु हुँदैन, यो कुरा चाहिँ बाहिर मिडियामा समेत आउनुपर्छ, देश विदेश सबै नेपालीले हेर्नुपर्छ भन्ने लागेर हामीले तपाईँलाई मिडियामा ल्याएका छौँ, होइन? जस्तो एक किसिमले भन्ने हो भने दिनभरि बिहानदेखि बेलुकासम्म 2 किलोको दाउ चलाउनु भनेको गाह्रो काम छ, होइन?
कसैले सक्नु, प्रायः सक्नुहुन्न नै भन्नुहुन्छ प्रायः। मैले त अब के थाहा, अब सायद सक्नुहुन्छ होला, नगर्नु भएको होला उहाँहरूले, तर उहाँहरूको भनाइ चाहिँ हामी सक्दिनौँ, छोरा मान्छेहरू पनि प्रायः म सक्दिनँ भनेर पछि पर्नुभएको छ।
हजुर
मसँग कम्पिटिसन गर्न सक्दिनँ, म यस्तो दाउ चलाएर बिहानदेखि बेलुकासम्म भन्नुभएको पनि छ।
हजुर
अब किनभने मैले चलाएको देखेर, मैले बेचेको देखेर हामी सक्दिनौँ यस्तो भनेर भन्नुहुन्थ्यो। अब उहाँहरूको कुरा के हो त्यो चाहिँ अब मलाई चाहिँ त्यसो भन्नुहुन्छ।
एक किसिमले महिलाले चाहिँ पुरुषले जति काम गर्न सक्दैनन्, महिलाहरू चाहिँ अलिक पुरुषभन्दा तल नै हो भन्ने एक किसिमको समाजमा हुन्थ्यो नि त होइन। एक किसिमले त्यसलाई पनि तपाईँले चिर्नु भएको छ होइन। भनेपछि यसरी चाहिँ बिहानदेखि बेलुकासम्म 2 केजीको दाउ चलाएर अब हरेक मान्छेहरू आउनुहुन्छ, सबैसँग बोलेर अब बनाएर होइन सबै कुरा गर्नुहुन्छ। अब धेरै नेपालीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई त मैले के भन्नु भने अब हात खुट्टा राम्रै छौँ हामी, सक्छौँ भने हामी किन चुप लाएर बस्ने? आखिरी जहाँ भए पनि हामीले गर्नै हो, गर्नै पर्छ, जे काम पनि गर्नै पर्छ। जे छ खेतीमा भने खेती गर्ने। अब मैले खेती पनि गरेर आएको हो, हिजो अब 10 वर्ष अगाडि म खेती गरेर आएको, खेती पनि म त्यति नै गर्थेँ। मैले छोरा मान्छेले गर्ने कामै गरेर आएको हो। अब अहिले यहाँ पनि मैले किन चुप लागेर बस्ने, सकिन्जेल चाहिँ गर्नुपर्छ। आखिर हामी अहिले यहाँबाट हरेस खायौँ, विदेश जान खोज्छौँ, कति महिलाहरू विदेश जान खोजिरहेछन् नि त। म चाहिँ भन्छु विदेश गएर दुःख गर्नुभन्दा यहाँ पनि छ नि, यही पसल म छु, मेरो साथी अर्को एउटा लेडिज भए फेरि हामी चलाउन सक्छौँ भनेर मैले पहिला पनि धेरै भने। अरू नै दिनहरूमा पनि कोही लेडिज त्यस्तो हुनुहुन्छ भने आम मसँगै गरौँ, एउटा सिक्ने अवसर पनि हुन्छ, पछि गएर दोकान खोल्ने अवसर पनि मिल्छ, किन हामी पनि देखाउन सक्छौँ नि, महिला पनि कमी छैनौँ भनेर मैले धेरैलाई पनि भनेको छु।
हजुर हजुर।
तर म सक्दिनँ, म त अब यस्तो म देख्दै डर लाग्छ तपाईँले गरेको भन्नुहुन्थ्यो मलाई। अब डराउनुहुन्छ, अब के गर्नु, मैले डराएपछि त मैले भन्ने काम मेरो हो। अब विदेश जानुभन्दा चाहिँ यहीँ गरौँ।
सुरुमा चाहिँ अप्ठ्यारो लाग्यो होला है एक दिन।
सुरुमा त मलाई गाह्रै भयो, मैले अब जान्दिनँ थिएँ एक त, अब जान्नु त पनि मैले हेरेँ, एक महिना मैले हेरेँ भाइहरू इष्ट भाइबाट कसो गर्दा कसो हुन्छ भन्ने कुरा हेरेँ। त्यहाँदेखि मैले गर्दै गएँ, मलाई धेरै कठिन भयो, यो हातहरू यस्तो दुखो, अब यो भाँचेला जस्तै। अनि त्यतिखेर म सम्झिन्थेँ कि मलाई विदेशमा पनि त यातना दिन्थ्यो होला नि त नसक्दाखेरि। अब विदेशमा त म सक्थेँ, यहाँ त म सक्दिनँ भन्दा घरमा म परिवारसँग रुन सक्थेँ, तर विदेशमा त मेरो परिवार हुँदैन थियो। अनि एकातिर छोराछोरी सम्झ्यो, अर्कोतिर विदेश, अनि म त्यो यातना त्यहाँ सम्झिन्थेँ क्या, म त्यहाँ गएको भए पनि त यो दुःख त भोग्नै पर्थ्यो। होइन, म नेपालमै छु, मलाई आज छोराछोरीले त हेरेको छन् नि, मेरो हात खुट्टा हेर्छन्, अनि आज त्यो सान्त्वना मिल्थ्यो। त्यहाँ त्यो दोकानको दुःख म घरमा आएर बिर्सिन्थेँ।
भनेपछि एक किसिमले धेरै दुःख पीडा हरेक कुरा हुन्छ होइन मान्छेले।
दुःख त धेरै धेरै पाएँ, दुःख त मैले धेरै पाएँ। मलाई अब केसम्म भयो, अब त्यो धेरै दुःख पाइयो नि, धेरै दुःख।
हजुर
अब 2 किलो दाउ चलाएर उभिएर बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म उभिनु भनेको अब तपाईँहरूले अब तल्ले तल्ले पनि देखेको कुरा हो।
हजुर।
मैले अब त्यो आफूले भन्नुभन्दा पनि अब धेरैजनाले देखिसक्नु भएको छ नि त मलाई त, यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ। अब मलाई चिन्ने जतिले त अब यस्तो दुःख गर्नुहुन्छ, यस्तो हात हेर्दाखेरि हात ठेला मासु मरिसकेको छ, अब मेरो हात हेरेर पनि थाहा पाउनुहुन्छ कतिजनाले, मेरो अब खटाइ हेर्दा पनि थाहा पाउनुहुन्छ कति खटेको छु भन्ने कुरा।
भनेपछि अब जस्तो तपाईँले सुरुदेखि मासु काट्ने एक किसिमले यो पेसा तपाईँहरूले अँगाल्नु भयो होइन, र सुरुमा कसरी अलि अभावै थियो अथवा कसरी यतापट्टि लाग्यो, यो व्यवसायतिर लाग्नुभयो?
अभाव भन्दा चाहिँ म चाहिँ कस्तो भन्छु भने मान्छेलाई अभाव चाहिँ कहिल्यै हुँदैन। हात खुट्टा छ, अभावले बाँच्ने हो भने चाहिँ मान्छे त्यसरी नै बाँच्छ।
हजुर
म चाहिँ हात खुट्टा डरै छ, अब उमेर पनि छ, श्रीमान पनि अब सँगै भएपछि एउटा केही गरौँ, खेती गर्छौँ पहिला, खेतीबाट यो व्यवसायतिर मन गयो, मन गएपछि गरौँ, दुईजना मिलेर गर्दाखेरि हुन्छ। आज हुँदैन भोलि हुँदैन, पर्सि छोराछोरी सानै छन्, भोलि पढाउनु पर्छ। अब किनभने बाहिर निस्केर केही गऱ्यौँ भने न तपाईँ विदेश जानुपर्छ न म जानुपर्छ, हामी दुईजना सँगै भएर गरौँ, दुईजनाको मन मिल्यो भने जे पनि गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ मैले दिएको छु।
हजुर। भनेपछि दिनमा कति कति केजी मासु बिक्छ अथवा कस्तो कतिवटा खसी काट्नु पुग्छ तपाईँ?
दिनमा अब 120 केजी चाहिँ अब चाडबाड नहुँदा चाहिँ अब बेचेकै हो।
हजुर।
चाडबाड हुँदा त अब त्यस्तो अनगिन्ती नै हो, त्यो भन्न सकिँदैन यति भनेर पनि ननस्टप काटिराखिन्छ।
कतिको फाइदा हुन्छ?
फाइदा त अब अलिअलि हुन्छ, परिवार चलेको छौँ, परिवार छोराछोरी पढाएको छु, खाइएको छ, लाइएको छ, त्यति नै सीमित छ अहिले। अब त्यही भए पनि त्यति गर्न त अब कहीँ जानु परेन, म अर्कालाई गएर माग्नु परेन, मैले मलाई यो दिनु, मलाई त्यो अभाव छ, म कसैलाई मलाई यो दिनु भनेर माग्नु परेको छैन।
भनेपछि यो मासु व्यवसाय गरेरै होइन, मासु पसल चलाएरै तपाईँहरूले छोराछोरी पढाउँदै हुनुहुन्छ, अब व्यवहार चलाउँदै हुनुहुन्छ होइन।
हो, हजुर,
मान्छे एक किसिमले भन्यो भने गुजारा चलिराखेको छ, विदेश जानु परेको छैन।
चलिरहेको छ।
एक किसिमले उदाहरणको रूपमा तपाईँले यसरी काम गर्नुभएको छ, साहसी महिला।
हजुर, पैसा भन्दा पनि मैले एउटा उदाहरणको रूपमा चाहिँ काम गरेँ। अब पैसा त जसले तसले जहीँ पनि कमाएकै होला, अब पैसा मात्रै त ठुलो कुरो भएन नि।
हजुर हजुर
आज पैसा कमाउन कुनै श्रीमान गएका छन्, श्रीमती यहाँनिर हुँदैनन्। आज कुनै श्रीमती विदेश गएका छन्, श्रीमान हुँदैनन्। मेरो त सब थोक छ यिनीहरू, म यहीँ गरिरहेको छु। त्यो हो पैसाभन्दा पनि ठुलो मेरो मेहनत। अब हरेक ग्राहकहरूले मलाई माया दिनुभएको छ, मेहनत देख्नुभयो। विदेशभन्दा पनि यहाँ उहाँहरू चाहिँ अब यति साहसी हुनुभएको छ भन्ने चाहिँ मलाई दिनुभएको छ माया।
हजुर। श्रीमानले के भन्नुहुन्छ?
श्रीमान त अब के भन्नुहुन्छ, माया अरूले कुरा सुन्दा चाहिँ म खुसी लाग्छ, तँलाई यस्तो भन्नुहुन्छ, उस्तो भन्नुहुन्छ, यस्तो साहसी महिला, यस्तो महिला हुनुहुन्छ कि भनेर भन्नुहुन्छ। अब त्यसो भन्नु सुनाउनुहुन्छ।
एक किसिमले अब छोराछोरीहरूले चाहिँ कतिजनाले अब आफूले पढुन्जेली सबै त्यो गरुन्जेली ठुलो हुन्जेलीसम्म चाहिँ अब त्यही पेसा गरेर गरिराख्नु भएको हुन्छ सबैजनालाई। अनि पछि भएपछि चाहिँ अब लु यो नगरौँ, अप्ठ्यारो लाग्ने यताउता भन्ने त्यस्तो भन्ने पनि धेरैजना हुनुहुन्छ नि त। छोराछोरीहरूले के भन्नुहुन्छ?
त्यस्तो भन्ने चाहिँ अब अहिले पढ्दैछन्, अब पढेर उनीहरू ठुला भएर त्यस्ता म त्यस्तो गर्नु सक्दिनँ भाइ, किनभने मैले यही पेसालाई छोराछोरी पढाएँ, हुर्काएँ, खुवाएँ हिजो चाहिँ।
हजुर हजुर
अनि आज मेरा छोराछोरी ठुलो भए, बढे लाज भन्ने कुरा होइन, यो लाज भन्ने शब्दै मसँग छैन, किनभने गरेर खाएको छु म। छोराछोरी चाहे ठुलो ठुलो पोस्टमा पुगुन्, मेरो पेसा त यही हो नि त। मैले सकिन्जेल चाहिँ म त ठुलो पोस्ट त होइन, छोरा पो ठुलो पोस्ट हुन्छ, छोरी हुन्छ, म त हुन सक्दिनँ नि। मेरो त हिजो जे थियो मैले यसबाट खाएँ भने म भोलि गएर पनि यही पेसाबाट अब सपोर्ट र साथ पाएँ, अब शरीर राम्रो भयो भने म यही पेसा हो मेरो चाहिँ, बाँचुन्जेल भनौँ न, मैले सकिन्जेल, अब बाँचुन्जेल सकिन्जेल चाहिँ यही हो।
हजुर। भनेपछि घर परिवार अहिले चारजना दमकमा हुनुहुन्छ होइन, यसरी बस्नु भएको छ। मूल घर चाहिँ कता हो?
मेरो मूल घर कसेनी हो, मधुमल्लाको कसेनी हो।
हजुर। उता अब यता बस्न थाल्नुभएको कति भयो तपाईँहरू?
यता बस्नु थालेको 12 वर्ष भयो।
12 वर्ष भयो है। यसरी पसल चलाइराख्नु भएको छ। एकजना महिलाले यसरी पसल चलाइराखेको देख्दाखेरि होइन, त्यसरी मासु काटेर दिनभरि चाहिँ त्यत्रो दाउ चलाएको देख्दाखेरि अब धेरैजनाले चाहिँ आउने मान्छेहरूले चाहिँ तपाईँलाई के के भन्नुहुन्छ? जस्तो मासु किन्न आउनेहरू त छक्कै पर्नुहुन्छ होला है।
मासु किन्न आउनेहरू त छक्कै पर्नुहुन्छ नि। अब कतिजना अब दाईहरूले त अब श्रीमतीले ल्याएर देखाएको पनि हुन्छ, यसरी गर्नुपर्छ, यी महिला उदाहरण दिएको हुन्छ। अब कसैले भन्नुहुन्छ ए मेरो श्रीमानले घरमा कराउनुहुन्छ मलाई तपाईँले गरेको देखेर, त्यस्तो पो हो त महिला भनेको, महिला भनेको त त्यस्तो पो हुनुपर्छ त, बिहानदेखि बेलुकासम्म दाउ चलाएर उभिएर हाँसेर मासु काट्नु भएको छ, त्यस्तो पो त भनेर हामीलाई कराउनुहुन्छ भन्नुहुन्छ कसैले। होइन मेरो कारण चाहिँ गाली नखानु भन्छु, तपाईँहरू पनि गर्न सक्नुहुन्छ भने आउँ गरौँ भन्ने। अब कतिले भन्नुहुन्छ ए मलाई हेर्न देखाउन ल्याउनु भएको भन्नुहुन्छ। अब त्यो त अब
हजुर। भनेपछि धेरैजनाले चाहिँ उदाहरणको रूपमा चाहिँ यी देखाउन पनि ल्याउनुहुन्छ है आफ्नो श्रीमती।
उदाहरणको रूपमा चिनाउनु भएको छ, उदाहरण नै बनेको छु।
हजुर। भनेपछि एक किसिमले अब फाइदा चाहिँ कतिको हुन्छ एक किसिमले अब धेरैजनाले भन्दाखेरि अब अहिलेसम्ममा होइन, जस्तो गुजारा चलेको छ भन्ने कुरामा दिनमा कति फाइदा हुन्छ अथवा मासिक कसरी जो त्यो लेखाजोखा गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त्यो लेखाजोखा त्यस्तै 50-60 हजार होला
मन्थली कि दिनको?
मन्थली।
ए महिनाको?
अब स्टाफ राख्नु परेको छ, अब भाडा, दोकानको भाडा, घरको भाडा, सबै कुरो छ नि त। अनि अब त्यो घर भएर बसेर खानुपर्दा त हुन्थ्यो, अब छोराछोरीले सानै छन्, पढाउनु पर्यो, सबै कटाएर अब त्यस्तो चाहिँ होला 50,000 जति हुन्छ होला।
हजुर, सबै कटाएर चाहिँ हजुर अन्दाजमा त्यति होला होइन लगभग। भनेपछि एक किसिमले धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँले यो सम्मानजनक एकदमै साहसिक काम गर्नुभएको छ होइन। यो कामकै सम्मान गर्दै हामीले तपाईँलाई मिडियामा ल्याएका छौँ। अब धेरैजनालाई कस्तो लाग्छ दर्शकले तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला, जतिसक्दो यो भिडियोलाई सेयर गर्नुहोला, किनभने महिलाले पनि केही गर्न सक्नुहुन्छ। महिला दिदीबहिनीहरूले पनि पुरुषले जति नै काम गर्न सक्नुहुन्छ, पुरुषले भन्दा राम्रो काम गर्न सक्नुहुन्छ भन्ने एउटा गतिलो।